नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको प्रास पाँचौं तहको पाठ्यक्रम लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रदेश र स्थानीय तह अन्तर्गतका शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, पाँचौं तह प्राविधिक सहायक अथवा प्रास शिक्षाको सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना रहेको छ। साथीहरू, पाठ्यक्रमको रूपरेखा यस पाठ्यक्रमलाई निम्नानुसार दुई भागमा विभाजन गरिन्छ। कमा प्रथम चरण लिखित परीक्षा हुन्छ साथीहरू, पूर्णाङ्क 100को। त्यसैगरी द्वितीय चरण चाहिँ अन्तर्वार्ता इन्टरभ्यू हुन्छ 15 पूर्णाङ्कको। प्रथम चरण लिखित परीक्षा हुन्छ, विषय सेवा सम्बन्धी हुन्छ साथीहरू, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न अथवा एमसीक्यू क्वेसन हुन्छ साथीहरू। त्यसैगरी प्रश्न सङ्ख्या 50वटा हुन्छ अनि प्रत्येक प्रश्नको अङ्कबार 2 अङ्क हुन्छ, जम्मा 100 अङ्कको, समय 45 मिनट हुन्छ साथीहरू। त्यसैगरी द्वितीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क 15, परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ। लिखित परीक्षाको निम्नानुसार प्रश्नहरू सोधिनेछ। एकाइ खण्ड कबाट 23वटा प्रश्न, त्यसैगरी खण्ड खबाट 22वटा प्रश्न र खण्ड गबाट चाहिँ 5वटा प्रश्न सोधिनेछ साथीहरू। त्यसैगरी लिखित परीक्षाको माध्यमको भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन साथीहरू। त्यसैगरी प्रथम चरणको परीक्षामा छनौट भएका मात्र परीक्षार्थी द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित हुन पाइनेछ साथी। यो चाहिँ पाठ्यक्रम 2078 मङ्सिर 16 गतेदेखि लागू भएको छ। यो पत्र प्रथम पत्र रहेको छ साथी सेवा सम्बन्धी। खण्ड कमा शिक्षा र शिक्षण रहेको छ। यो शिक्षाको परिचय 1मा, 1.1मा शिक्षाको अवधारणा र अर्थ, त्यसैगरी 1.2मा शिक्षाका प्रकार र उद्देश्य र कार्यहरू, त्यसैगरी 2मा बाल विकास, 2.1मा मानव वृद्धि र विकासको अवधारणा, त्यसैगरी 2.2मा प्रारम्भिक बाल्यावस्थादेखि किशोर अवस्था, 2.2मा प्रारम्भिक बाल्यावस्थादेखि किशोर अवस्थासम्मका विशेषताहरू, त्यसैगरी 3मा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, 3.1 सिकाइको अवधारणा र यसका अपवादहरू, त्यसैगरी 3.2 सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, स्थानान्तरण र 3.3 सिकाइका सिद्धान्तहरू। यसैको उपशीर्षकमा शास्त्रीय सम्बन्धन, त्यसै कार्यपरक सम्बन्धन, प्रयत्न र भुल सिकाइ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। त्यसैगरी 4मा शैक्षिक योजनाहरू, 4.1मा नगर गाउँ शिक्षा योजना, त्यसैगरी 4.2 विद्यालय शिक्षा विद्यालय सुधार योजना, त्यसैगरी 4.3 वार्षिक कार्य योजना, त्यसैगरी 4.4 शैक्षिक योजना, शिक्षण एकाइ योजना, दैनिक योजना र समय तालिका। त्यसैगरी 5मा शिक्षण विधि र सामग्रीहरू, 5.1 शिक्षक केन्द्रित विधि, प्रवचन र प्रदर्शन, त्यसैगरी 5.2 अन्तर्क्रियात्मक विधि, प्रश्नोत्तर र छलफल, त्यसैगरी 5.3 विद्यार्थी केन्द्रित विधिहरू, खोज, समस्या समाधान, परियोजना, घटना अध्ययन र सर्वेक्षण, त्यसैगरी 5.4 शिक्षण सामग्री र यसको वर्गीकरण। त्यसैगरी 6मा रहेको छ साथीहरू विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन, 6.1 तहगत उद्देश्यहरू, 6.2 क्षेत्र र क्रम तालिका, त्यसैगरी 6.3 विषयगत धार र इच्छाधीन विषयहरू, त्यसैगरी 6.4 विषयगत रूपमा पाठ्यभार विश्लेषण, 6.5 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, 7मा शैक्षिक मूल्याङ्कन र परीक्षा, 7.1 मूल्याङ्कनको अवधारणा, 7.2 मूल्याङ्कनको प्रकार, स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक, त्यसैगरी 7.3 मूल्याङ्कनका साधनहरू, लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन, त्यसैगरी 7.4 प्रश्नका प्रकारहरू, वस्तुगत र विषयगत, अर्थ, सबलता र सीमितताहरू, त्यसैगरी 7.5 विद्यालय तहको परीक्षा सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, त्यसैगरी 8मा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन। त्यसैगरी 8.1मा समावेशी शिक्षा र विविधताको व्यवस्थापन। 8.2 बाल मैत्री कक्षा कोठा। 8.3 सहभागितात्मक सिकाइ। 8.4 सूचना प्रविधिको उपयोग। 8.5 विषय शिक्षण, कक्षा शिक्षण र बहुकक्षा शिक्षण। त्यसै 8.6 शैक्षणिक सङ्गठन र शिक्षक व्यवस्थापन। त्यसै गरी 9मा शैक्षिक तथ्याङ्क व्यवस्थापन र प्रयोग, विद्यालय, स्थानीय तह र प्रदेश। 9.1 तथ्याङ्क व्यवस्थापन योजना व्यवस्थापन र यसको प्रयोग। 9.2 तथ्याङ्क विश्लेषण र समस्या पहिचान। 10 शिक्षक व्यवस्थापन र विकास। 10.1 शिक्षक तयारी, शिक्षक अध्यापन अनुमति पत्र, शिक्षक छनौट। त्यसै गरी 10.2 शिक्षा सरुवा, शिक्षा बढुवा, शिक्षक तालिम। 10.3 शिक्षक सेवा शर्त तथा सुविधाहरू। त्यसै गरी 11मा रहेको छ सङ्कटमा शैक्षिक व्यवस्थापन। 11.1 शैक्षिक योजना तर्जुमा, कार्यान्वयन र अनुगमन। 11.2 अनलाइन शिक्षा। त्यसै गरी 11.3 लचिलो शैक्षिक व्यवस्थापन। त्यसै गरी खण्ड ख रहेको छ नेपालको शिक्षा प्रणाली। 1मा शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू 2007 सालदेखि हालसम्म। 2मा शिक्षाको विकासक्रम, विद्यालय, उच्च शिक्षा। त्यसै गरी 3मा शैक्षिक कार्यक्रम। 3.1मा शिक्षाको राष्ट्रिय उद्देश्य नीति। 3.2 शिक्षाको सङ्गठन र संरचना, सङ्घ, प्रदेश र स्थानीय तह। 3.3 शिक्षाको तहगत संरचना। त्यसै गरी 4मा विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिहरू प्रतिवेदनहरू, विद्यालय पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन। 5 आवधिक शिक्षा, आवधिक योजनामा शिक्षा। त्यसै गरी 5.1 चालु आवधिक योजनामा शिक्षाको उद्देश्य, नीति र प्राथमिकता। 5मा आवधिक योजनामा शिक्षा। 5.1 चालु आवधिक योजनामा शिक्षाको उद्देश्य, नीति र प्राथमिकता। त्यसै गरी 5.2 सुदूरपश्चिम प्रदेशको आवधिक नीति तथा योजनामा शिक्षा। त्यसै गरी 6मा शिक्षा क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू, सबैको लागि शिक्षा। 6.1, 6.2 दिगो विकास लक्ष्यमा एसडिजी शिक्षा। 6.3 मानव अधिकार र शिक्षा। 6.4 बाल अधिकार र शिक्षा। 6.5 शिक्षामा समान अवसर र समतामूलक पहुँच। 6.6 शिक्षा र सामाजिक न्याय। 6.7 राष्ट्रिय एकताका लागि शिक्षा। 6.8 लैङ्गिक मूल प्रभावीकरण र शिक्षा रहेको छ। त्यसै गरी 7मा शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी रहेको छ। 7.1 विद्यालय क्षेत्र विकास कार्यक्रम। 7.2 आधारभूत तथा माध्यमिक शिक्षा। 7.3 बालबालिका तथा महिला शिक्षा। त्यसै गरी 7.4 व्यावसायिक तथा प्राविधिक शिक्षा। 7.5 अनौपचारिक शिक्षा। 7.6 उच्च शिक्षा। त्यसै गरी 8मा शिक्षामा सूचना प्रविधिको प्रयोग र महत्त्व। 8.1 आइइएमआइएस सम्बन्धी जानकारी। 8.2 ई लर्निङ सम्बन्धी जानकारी। 8.3 शैक्षिक सूचक सम्बन्धी जानकारी। 8.4 दूर शिक्षा। त्यसै गरी खण्ड ग रहेको छ विविध। 1मा शिक्षा ऐन 2028 तथा नियमावली 2059 संशोधन सहित। 2मा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था। 3 कार्यविधि र व्यवस्थापन। 4 निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050। त्यसै गरी 5 सुदूरपश्चिम प्रदेशको भूगोल, प्राकृतिक तथा सांस्कृतिक सम्पदा, लोक साहित्य र संस्कृति सम्बन्धी सामान्य जानकारी रहेको छ। साथीहरू, यो चाहिँ सुदूरपश्चिम प्रदेशको प्रास पाँचौँ तहको पाठ्यक्रम रहेको थियो। साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।